सार्वजनिक संस्थानमा गरेको लगानीले प्रतिफल दिन नसक्दा ऋणको आकार बढेको सरकारी अधिकारी बताउँछन्।
ऋण हामी कहाँ प्रयोग गर्दैछौँ? प्रतिफल दिनेमा हैन। हाम्रा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू जसले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका समग्र भनौँ न हाम्रो चाहिँ एउटा आर्थिक सामाजिकमै तपाईँको चाहिँ ठुलो योगदान दिने खालका आयोजनाहरूमा हामीले लगानी गरेका छौँ। त्यस्तो ऋणले त्यो जिडिपीको जति पर्सेन्ट पुगे पनि त्यसले रिटर्न दिन्छ। हाम्रो हकमा हेर्दाखेरि अलिकति विगतको कुराहरू अब एउटा लामो लिस्ट छ हाम्रो सार्वजनिक संस्थानमा नेपाल सरकारको लगानी ऋणमा होस्, तपाईँको सेयरमा होस्, त्यसबाट प्राप्त हुने प्रतिफलहरू त्यति राम्ररी प्राप्त भएको अवस्थाहरू छैन। अब त्यसको भार अहिले जोडिँदै गएर अहिले यहाँले भने जस्तै 26 खर्ब पुगिसक्यो, त्यसका सामा र ब्याज भुक्तानीहरू गर्नु परिरहेको अवस्था छ।
सरकारी संस्थान मात्र होइन, समग्र लगानीमा प्रतिफल सुनिश्चित गर्न नसक्दा देशको अर्थतन्त्रको तुलनामा सार्वजनिक ऋण बढ्दै गएको हो। माघसम्म ऋणको आकार 26 खर्ब 11 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ उत्पादन अर्थात् अर्थतन्त्रको तुलनामा 45.77% हो। तर सोही ऋण प्रयोग गरेर स्थिर पुँजी निर्माण अर्थात् विकासका काम हुन सकेका छैनन्। जिडिपीको तुलनामा 10 वर्ष अघि सार्वजनिक ऋण 27.92% रहेकोमा 5 वर्ष अघि 40.73% पुगेको थियो, जुन अहिले 45.77 पुगेको हो। हाम्रो जस्तो मुलुकका लागि कुल गार्हस्थ उत्पादनको तुलनामा 50% हाराहारी ऋण उचित भए पनि पछिल्लो समय बढ्दै गएको ऋणले पुँजी निर्माण गर्न नसक्नु चिन्ताको विषय भएको विज्ञ बताउँछन्।
चिन्ता गर्नुपर्ने कुरा चाहिँ यसको प्रयोग हो। ऋणले नेपाली अर्थतन्त्रलाई विस्तार गर्यो कि गरेन, ऋणले हाम्रो निर्यातलाई बढायो कि बढाएन, हैन, ऋणले रोजगारी राजस्वको आधार तयार गर्यो कि गरेन भन्दा त्यो चाहिँ केहीमा पनि गरेको छैन। हाम्रो पुँजी निर्माण वृद्धि दरभन्दा ऋणको वृद्धि दर बढी छ। पुँजी निर्माण भनेको चाहिँ के हो भने सडक, कल कारखाना, एयरपोर्ट यो राष्ट्रको पुँजी हो नि त, हैन। हामी कहाँ छैन बन्दरगाहहरू, रेलवेहरू, हैन। त्यसको तुलनामा हेर्नुभयो भने त्यो चाहिँ जिडिपीको तुलनामा घट्दै घट्दै गइरहेछ।
सार्वजनिक ऋण लिएपछि सरकारले सार्वजनिक पूर्वाधार विकासमा लगानी बढाउनु पर्ने हो। यसरी पूर्वाधारमा लगानी बढाउँदा रोजगारी सिर्जना हुन्छ र स्वदेशमै रोजगारी पाएपछि विदेशिनीको सङ्ख्या कम हुन्छ। तर पूर्वाधारमा लगानी बढाउन नसक्दा रोजगारीको अभावमा दैनिक 2000 नेपाली वैदेशिक रोजगारीमा जान बाध्य छन्। अर्थतन्त्रको तुलनामा ऋणको आकार बढ्दै गर्दा स्थिर पुँजी निर्माण भने घटेको छ। आर्थिक वर्ष 2077-78 मा कुल गार्हस्थ उत्पादनको तुलनामा स्थिर पुँजी निर्माण 33.8 रहेकोमा अहिले 25%मा खुम्चिएको छ। सामान्यत सरकारले राजस्व उठाएर सार्वजनिक ऋणको ब्याज तथा किस्ता तिर्नुपर्छ, तर अहिले ऋण लिएको रकम नै पुरानो ऋणको ब्याज र किस्ता तिर्न खर्च भइरहेको छ। गत साउनमा सरकारले नयाँ नेतृत्व पाउँदै गर्दा मुलुकको सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब थियो। यो 7 महिनामा सरकारले 2 खर्ब 29 अर्ब आन्तरिक र 61 अर्ब 42 करोड बाह्य गरी 2 खर्ब 90 अर्ब ऋण उठाएको छ। त्यसमध्ये 1.5 खर्ब पुरानो ऋण र ब्याज तिर्नमै खर्चिएको छ। अब स्थानीयको आवश्यकता, उच्च मात्रामा प्रतिफल र ठूलो मात्रामा रोजगारी सिर्जना गर्ने आयोजनामा मात्रै वैदेशिक ऋण केन्द्रित गर्नु आवश्यकता छ। अन्यथा राजनीतिक लाभ हानिकै आधारमा र भोटकै राजनीतिका लागि आयोजना निर्माण गर्ने हो भने मुलुक ऋणकै बोझमा मात्रै फस्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।